समादरणीय मित्रहरू, हजुरहरू सम्पूर्णलाई राधे राधे, जय श्री राधे भन्दै म पुनः फेरि पनि नयाँ वर्ष अङ्ग्रेजी मिति अनुसार सन् 2025 को राशिफल के कस्तो रहनेछ, 12वटा राशिलाई भने के कस्ता फलहरू प्राप्ति भएका छन् भन्ने सम्पूर्ण जानकारी पनि हामीले युट्युब च्यानल मार्फत हजुरहरूको सान्निध्य राखिसकेका छौँ। साथसाथै मेष राशिदेखि कन्या राशिका सम्पूर्ण भविष्य फल पनि हामीले मेरो युट्युब च्यानलमा आचार्य रमेश कुमारलाई फलो गर्नुभएको छैन फलो गर्नुहोला। ज्योतिष एवं वास्तु परामर्श एस्ट्रोगुरु युट्युब च्यानलमा भने महत्त्वपूर्ण जानकारी पनि तपाईहरुलाई राखिसकेका छौँ। मित्रहरू, तपाईहरुले नयाँ नयाँ मेरो युट्युब च्यानलमा जोडिनु भएको छ, धेरै भिडियोलाई हेर्नु भएको छैन भने सन् 2025 मा 12 राशि मध्ये आज पनि हामी चर्चा परिचर्चा गर्नेछौँ तुला राशि यानि कि लिब्रा। आदरणीय मित्रहरू, तुला राशिका जति पनि जातक जातिकाका लागि सन् 2024 को भाँति सन् 2025 मा के कस्ता भाग्यका सूचाङ्क परिस्थितिहरू निम्तिँदैछन् र भाग्य कतिको वृद्धि हुँदैछ, भाग्य चक्रहरूले के कस्ता काम गरिरहेका छन्, देवगुरु बृहस्पतिले के कस्तो फल दिनुभएको छ, न्यायका कारक शनिको फल प्रभाव कस्तो रहनेछ, तपाई तुला राशिका लागि र तुला राशिका सम्पूर्ण जातक जातिकाहरू यतिखेर तपाईहरू सन् 2025 अङ्ग्रेजी नयाँ मिति अनुसार जनवरी महिनादेखि डिसेम्बर महिनासम्मको सम्पूर्ण भविष्य सन् 2025 को लिएर म तपाईहरूको सान्निध्य उपस्थित भएको छु। चर्चा परिचर्चा गर्नेछु। सालभरि के गर्ने, कसरी अगाडि बढ्ने, कुन महिनामा तपाईको भाग्य वृद्धि हुँदैछ, के गर्दा तपाईका लागि साथ सहयोग र मित्रहरूको साथ सहयोग, साथसाथै टाढाका बन्धुवर्गादीहरूबाट साथ सहयोग, राज्य पक्षबाट के कस्तो लाभ मिल्नेछ, वैदेशिक क्षेत्रबाट के कस्ता फल प्राप्त गर्न सफल हुनुहुनेछ तपाई तुला राशि यानि कि लिब्रा सन् 2025 मा तुला राशिका लागि के कस्तो रहनेछ, सम्पूर्ण ग्रहको गोचरीको 12 महिनाको लेखाजोखा लिएर पनि म उपस्थित भइसकेको छु। आदरणीय मित्रहरू, धेरैभन्दा धेरै माया गरिदिनु होला। तपाईहरुका चिर परिचित पण्डित आचार्य रमेश कुमार, तपाईहरुले माया गर्नुहुने रमेश गुरु भेटवाल ज्योतिषी भने आज भने सन् 2025 को भविष्य फल लिएर उपस्थित भइसकेको छु। सर्वप्रथम त तुला राशिको चर्चा परिचर्चा गरौँ। तुला राशि भन्नाले सर्वप्रथम हामी के जान्दछौँ त भन्दाखेरि तुला राशि भन्नाले सर्वप्रथम रा, री, रु, रे, तु, रो, ता, ती, तु, ते यी नाम अक्षरबाट यदि तपाईको पहिलो नाम बोलाउने नाम चन्द्र राशि या न्वारनको नाम रहेको छ भने तपाईको राशि हुने गर्छ तुला राशि। तुला राशिको स्वामी भने शुक्र रहेको छ। आदरणीय मित्रहरू, सन् 2025 मा तुला राशिका लागि भने अवसरको महिना रहेको छ। नयाँ नयाँ कामका अवसरहरू प्राप्ति हुनेछन्। आफ्नो प्रतिभा, आफ्नो क्वालिटी, आफूसँग भएको क्षमता, आफूसँग भएको जुन क्षमताहरू छन् तिनको वृद्धि गर्ने, साथसाथै नयाँ कामका अवसरहरू प्राप्ति हुने महिनाका रूप, वर्षका रूपमा लिन सकिन्छ। तुला राशिका लागि धेरै महत्त्वपूर्ण योजनाहरू बन्दैछन्। तपाईका लागि कार्य सफलताको योग बन्दैछ। तपाईको भाग्य वृद्धि हुँदैछ। चाहे त्यो तपाईको शिक्षा क्षेत्र होस्, आर्थिक क्षेत्र होस्, राजनीतिक क्षेत्र होस्, सामाजिक क्षेत्र होस्, कलाकारिता क्षेत्र होस्, आफूसँग भएको क्वालिटी र आफूसँग भएको दक्षतालाई प्रेस गरेर पब्लिकको सान्निध्य लगेर आफ्नो भाग्य वृद्धि गर्ने समयको रूपमा रहेको छ। यदि तपाईँ नेटवर्किङ क्षेत्रमा यानि कि नेटवर्किङ बिजनेस गर्दै हुनुहुन्छ भने तपाईँका लागि एकदमै राम्रो हुनेछ। तपाईँ पण्डित हो, तपाईँ ज्योतिषी हो, तपाईँ एक किसिमले सामाजिक अभियन्ता हो भने पनि तपाईँका लागि एकदमै लाभदायक रहनेछ। बाणी बिक्नेछन्, बाणीद्वारा सबैलाई वशीभूत गर्न सक्ने वर्षको रूपमा रहेको छ। सन् 2025 मा भने धन लाभ हुनेछ, व्यापार व्यवसाय आर्थिक उन्नति वृद्धि हुनेछ, औद्योगिक क्षेत्र कल कारखाना आदिबाट पनि विशेष लाभ प्राप्ति गर्दै हुनुहुन्छ। इम्पोर्ट एक्सपोर्टबाट, वैदेशिक क्षेत्रबाट लगानीका अवसरहरू, विदेशबाट धन लाभका चिट्ठा लटरी जस्ता योग पनि तपाईँ तुला राशिका लागि सन् 2025 मा भाग्यमानी साबित हुँदैछ। देवगुरु बृहस्पतिले वर्षको प्रारम्भमा तपाईलाई अत्याधिक मजबुत र ज्ञानी विद्वान पनि बनाउने।
धनका प्रशस्त लाभहरूका योग बनाउने छन् भने कर्मका दाता शनिले पनि तपाईलाई लाभदायक बनाउने छन्। अवश्य नै वर्षको प्रारम्भमा तपाईले के गर्न सक्नुहुनेछ भने शिवको मन्दिरमा जानुहोस्, रुद्राभिषेक गर्नुहोस्, पञ्चामृत अभिषेक गर्नुहोस्। प्रतिष्ठित मन्दिरमा गएर तपाईले पञ्चामृत अभिषेक गराएर वर्षको प्रारम्भ गर्नुहोस्। माता पितालाई वस्त्र मिष्टान्न भोजन खुवाएर वर्षको प्रारम्भ गर्नुभयो तुला राशिका लागि भने सन् 2025 लाभै लाभ, धन लाभ, आर्थिक स्थिति मजबुत, भाग्यले साथ दिनेछ, भाग्य पनि बुलन्दी हुनेछ। परिवारबाट साथ सहयोग, दाम्पत्य जीवन, विवाह भएको छैन विवाहको योग, छोराछोरी भएका छैनन् छोराछोरीको योग तपाई तुला राशिका लागि सन् 2025 को जनवरी महिनादेखि डिसेम्बर महिनासम्म तपाईका सरकारी जागिर खाइपिआएको जागिरमा वृद्धि भएर जाने, सरकारी प्रमोसन हुने, राज्य पक्षबाट लाभ योग बन्ने तपाई तुला राशिका लागि भाग्यमानी साबित हुनुहुँदैछ। सन् 2025 का लागि एकाएक केही न केही नयाँ ग्रह गोचरको परिस्थिति बन्दैछ तपाई तुला राशिका लागि। आदरणीय मित्रहरू, तुला राशिका जति पनि जातक जातिका यदि तपाई विदेशमा हुनुहुन्छ, धन कमाउने स्रोतले या शिक्षाको माध्यमबाट विदेश जानुभएको छ भने पनि तपाईलाई पनि नयाँ नयाँ अवसर प्राप्ति हुँदैछन्। भाग्यले पनि तपाईका लागि बुलन्द रेखाहरू कुर्दिँदैछ, भाग्य चक्रहरू पनि खुल्दैछन्। आदरणीय मित्रहरू, तपाई तुला राशिका लागि केही परिस्थितिहरू, केही कठिनाई परिस्थितिहरू अवश्य आउन सक्लान्, तर तपाईले आफ्नो इष्टदेवता, कुलदेवता, पितृदेवताहरूको स्मरण गरेर अगाडि बढ्नु तपाईका लागि भाग्यमानी साबित हुनेछ। सन् 2025 को सुरुवातमा गुरुको तपाईलाई पूर्ण दृष्टि रहनेछ, गुरुको कृपा हुनेछ र त्यस्तै गरेर गुरुले तुला राशिको दशम भावमा गोचर गर्नेछन्। कर्म भावको गोचर तपाईका लागि अक्टोबर महिनाको लागि पनि एकदमै लाभदायक बन्नेछ। सुरु वर्षको अन्तको महिनाहरू तपाई तुला राशिका लागि भाग्यमानी साबित हुन सक्छ। शनिको पूर्ण फल मिल्न सक्छ। त्यस्तै गरेर तपाईले गरेका कामहरू बिजनेस, व्यापार, व्यवसाय, आर्थिक उन्नति, कल कारखाना, कृषि जन्य क्षेत्रबाट पनि तपाईले सफलता प्राप्ति गर्न सक्नुहुनेछ। वैवाहिक जीवनमा केही उतार चढावका परिस्थिति बन्ने पनि तपाईका लागि भाग्यमानी साबित बन्न सक्छ सन् 2025 तुला राशिका लागि। आदरणीय मित्रहरू, मित्रहरूसँग सम्बन्ध बन्नेछ। भावनात्मक शैलीमा भावनात्मक नबगीकन सोच सम्झेर आफ्नो दिमागलाई प्रयोग गरेर अगाडि बढ्नुभयो भने अवश्य नै तुला राशिका लागि सन् 2025 पनि नसोचेको उताल पुताल हुने, भाग्य वृद्धि भएर जाने, सोचेका कामहरू बन्ने, साथसाथै नयाँ कामका अवसर पनि तपाईका लागि प्राप्त हुने जस्ता योग पनि तपाई तुला राशिका लागि बन्दैछ। समादरणीय मित्रहरू, देश विदेश प्रदेशमा बस्नुहुने तपाईको ग्रिन कार्ड भएको छैन भने पनि अवश्य नै तपाईका लागि केही न केही सहज स्थिति बन्दैछ। यदि तपाई तुला राशिका जातक जातिकाहरू अब्रोड स्टडीका लागि या कार्य क्षेत्रका लागि विदेश जान चाहँदै हुनुहुन्छ भने पनि तपाईका लागि एकदमै सुवर्ण अवसरहरू प्राप्ति हुँदैछन्। तपाईको भाग्य वृद्धि हुँदैछ, ओतप्रोत हुँदैछ, मालामाल पनि हुने परिस्थिति बन्न सक्छ। आदरणीय मित्रहरू, घर परिवारबाट साथ सहयोग, दाजुभाइ दिदीबहिनी, नाता गोता, बन्धु वर्गादि कुटुम्बबाट पनि तपाईलाई विशेष सहयोग प्राप्ति हुँदैछ। तपाई तुला राशिका लागि तपाईको आर्थिक स्थिति मजबुत हुनेछ, भाग्यले सोचे अनुरूपको काम पनि गर्नेछ। सन् 2025 मा सकारात्मक परिणाम र सकारात्मक सोचका साथमा तपाईले आफ्नो भाग्य वृद्धि गर्न सक्नुहुनेछ। तपाईको आर्थिक उन्नति वृद्धि हुनेछ। नयाँ नयाँ कामका लक्ष्मी धनलक्ष्मीको योग पनि बन्दैछ। वर्षा भन्दै वर्षा योग बन्दैछ। तपाई तुला राशिका लागि सकारात्मक सोच र सकारात्मक विचार, सकारात्मक थटका साथ वर्षको आरम्भ पूजापाठ, दान, धर्म, कर्म आदि गरेर वर्षको प्रारम्भ गर्नुभयो। कुनै मठ मन्दिरका लागि दान पुण्य गर्नुभयो, अनाथका लागि दान पुण्य गर्नुभयो, आँखा नदेख्ने भोका नाङ्गा लुला लङ्गडा दरिद्र नारायणहरूको सेवा गर्नाले, वस्त्र दान आदि गर्नाले, जाडोको महिना छ, स्वेटर दान गर्नुहोस्, टोपी दान गर्नुहोस्, वस्त्र कम्बल आदि दान गर्नुहोस्, तपाईको भाग्य वृद्धि हुनेछ। तपाई तुला राशिका लागि सकेसम्म जति सक्दो हुन्छ शुभ कर्म र शुभ कार्यहरू गर्नाले पनि तपाईका लागि एकदमै लाभदायक हुनेछ। पशु पंक्षी, पशुहरू, गाईको सेवा गर्नु, ब्राह्मणको सेवा गर्नु, गङ्गाको सेवा गर्नु र चिडियाहरूलाई दाना हालिदिनु, चिटीहरूलाई आँटा राखिदिनु, मत्स्यहरूलाई आँटाको दाना बनाएर खुवाइदिनु, यी यस्ता कर्मले पनि तपाईँको भाग्य वृद्धि अवश्य नै हुँदैछ। तुला राशिका लागि सोचे अनुरूपको भाग्य वृद्धि हुनेछ। एकाएक भाग्यमा बुलन्दी पनि हुँदैछ। तपाईँ तुला राशिका लागि भाग्यले साथ दिँदैछ। ग्रह गोचरीको आधारमा तपाईँ तुला राशिका लागि विभिन्न किसिमका फिजिकल्ली एक्टिभिटिजका कामहरूमा नयाँ नयाँ चुनौतीहरू हुन सक्छन्। केही स्ट्रेचिङ बढेर जान सक्छ, केही खिचाव बढेर जान सक्छ, नसा सम्बन्धीको समस्या पनि हुन सक्छ। यसलाई विशेष गरी मेडिटेसन, ध्यान, मेडिटेसन, योगाको माध्यमबाट अवश्य नै तपाईँले सकारात्मक गर्न सक्नुहुनेछ। रोग कष्टहरू निवारण भएर जानेछन्, सोचेका कामहरू बन्नेछन्, मनका इच्छा कामनाहरू पूर्ण हुनेछन्। हर्ष उल्लासका साथमा पूर्ण सकारात्मक विचार र सकारात्मक सोचका साथमा तपाईँ तुला राशिका लागि सन् 2025 भन्ने बन्दैछ मालामालको स्थिति। आदरणीय मित्रहरू, तुला राशिका लागि तपाईँ तनाव मुक्त भएर बिल्कुल सकारात्मक सोच राखेर जे लक्ष्य हो त्यो लक्ष्यप्रति बिल्कुल निशाना तानेर मात्र तपाईँ अगाडि बढ्नुहोस्। तपाईँको भाग्य वृद्धि हुनेछ, सोचेका कामहरू बन्नेछन्, तनाव मुक्त हुनुहुनेछ, धन धान्य आरोग्य सुख शान्ति र समृद्धि वैदेशिक क्षेत्रबाट सुख शान्तिका अवसरहरू प्राप्ति हुनेछन्। सन् 2025 का लागि तुला राशिका लागि भाग्य परिस्थिति भने सेतो दुधमा खीर बनाएर ब्राह्मणलाई भोजन गराउनु भयो तपाईँका लागि लाभदायक हुनेछ। सेता वस्त्रहरू दान गर्नु, श्वेत चावल दान गर्नु, चिनी दान गर्नु, घिउ दान गर्नु तपाईँ तुला राशिका लागि लाभै लाभ रहनेछ। ओम नमः शिवाय, ओम गंगणपतये मन्त्रको उच्चारण गर्नुहोस्। बुधबार बुधबारका दिन गौशालामा गएर गाईलाई हरियो घाँस खिलाउनुहोस्। तपाईँको धनलक्ष्मीको योग र भाग्य वृद्धि अवश्य हुनेछ। आदरणीय मित्रहरू, भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला, साथसाथै उपायहरू पनि गर्नुहोला। लाल किताबबाट दिएका उपायहरू छन्, अवश्य गर्नुहोला। भाग्य पुनश्च तपाईँको वृद्धि हुनेछ। र तुला राशिका जति पनि जातक जातिका सन् 2025 तपाईँहरूका लागि शुभ रहोस्, मङ्गल रहोस् भन्दै मङ्गलमय शुभकामना व्यक्त गर्दै तपाईँहरूको ज्योतिष पण्डित आचार्य रमेश कुमार भेटवाल बिदा माग्न चाहन्छु। भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला, माया गरिदिनु होला। राधे राधे, जय श्री राधे, जय श्री नारायण।